हेलो एभ्रिवान, नमस्ते। हजुरहरूलाई फुडी निको च्यानलमा स्वागत छ। आज चाहिँ मैले गुन्द्रुकको झोलको रेसिपी ल्याएको छु, हाम्रो नेपालीको फेभरेट डिस है। यो चाहिँ मैले न्यू तरिकाले बनाएको छु, त्यही भएर हजुरहरूसँग सेयर गरेको है। यहाँ चाहिँ मैले मस्टर्ड ओइल लगाएँ, अन्त प्याज किमा लगाएर चाहिँ मजाले भुटेँ। त्यसपछि त्यसमा चाहिँ मैले एक चम्चा चाहिँ बेसन लगाएर मजाले खारेँ है। त्यो तेलमा मजाले भुटेपछि चाहिँ अन्त मैले धोएर राखेको थिएँ गुन्द्रुक, त्यो पनि लगाएर भुटेँ मजाले। अन्त चाहिँ यस मजाले यसरी मजाले भुटेपछि चाहिँ मैले त्यसमा अदुवा लसुनको पेस्ट अन्त एउटा खोर्सानी मिसाएर पेस्ट बनाएको थिएँ, कुच्चाएको थिएँ है। अन्त त्यो चाहिँ मजाले लगाएर भुटेँ। अन्त मजाले भुटेपछि चाहिँ अनि मेरो यहाँनिर उसिनेको आलु थियो, अन्त उसिनेको आलु पनि लगाएर त्यसलाई पनि मजाले त्यसमा मिक्स गरेँ है। उसिनेको आलु, अब आलु हाल्नु चाहिँ मिठो हुन्छ नि त अझै। अन्त मजाले यसलाई मिक्स गरेर मजाले भुटेँ है। मजाले यसरी भुटेर चाहिँ अन्त मेरोमा चेरी टमाटर थियो है, उता घरबाट ल्याएको थिएँ, चेरी टमाटर लगाएँ, कम्ती लगाएँ। अन्त ठुलो टमाटर पनि आधा लगाएँ, बेसी बेसी अमिलो हुन्छ नि त यो मात्रै हाल्यो भने त। अन्त अलि देख्नु लागि चाहिँ त्यो लगाएँ। अन्त त्यसलाई पनि मजाले भुटेँ भुटेँ है। अन्त यो टमेटो मजाले फ्यात्त पाकेपछि चाहिँ त्यसपछि चाहिँ मैले अब त्यहाँनिर फुटेपछि त्यहाँबाट मैले हल्दी लगाएँ, हल्दी। अन्त त्यसपछि अब स्वाद अनुसार नुन है, अब तपाईँहरूले कतिको झोल खानुहुन्छ त्यो अनुसारले नुन लगाएँ। अन्त चाहिँ मजाले त्यसलाई फेरि भुटेर चाहिँ अनि त्यसमा चाहिँ मैले तातो पानी हालेँ। अनि तातो पानी चाहिँ लगाएर एकछिन छोपेँ मैले त्यसमा, मजाले एकछिन छोपेर तातो पानी लगाएर छोपेँ। त्यसपछि चाहिँ हाम्रो यो पाकेर चाहिँ अब मजाले अब त्यो छोपेर राखेपछि एकछिन पछाडि चाहिँ त्यो पाकेपछि चाहिँ हाम्रो यो यसको यो चाहिँ यस्तो देखिन्छ, यो मजाले लतत परेर पाकेको है। अनि त्यसपछि चाहिँ हामीले अब तपाईँहरूले कस्तो झोल खानुहुन्छ त्यतिको झोल लाउनु।